मेरो त भन्छु कि यही सेवा गर्दा गर्दै म मर्न पाऊँ भन्छु कि म यही सेवा गर्दा गर्दै मर्न पाएँ म सायद मेरो आत्मा शान्ति पाउँथ्यो, मैले एउटा पुण्य पाउँथेँ जस्तो लाग्छ कि। एक दिन मैले सेवा गर्न पाएन भने मेरो मन खिन्न भए हुन्छ। हेर्नुहोस्,
मृ/त्युको मुखमा पुगेको देखि लिएर मसान घाटमा बसिरहेका मानिसलाई समेत तपाईँले भेट्दै गर्दाखेरि, तपाईँले त्यहाँ गएर केही थोरै भए पनि सहानुभूति प्रकट गर्दै गर्दाखेरि तपाईँको आत्माले चाहिँ के सोच्यो?
स्थानीय सरकारले अहिलेसम्म एक गेडा अनाज यो दुखीहरूलाई दिएको छैन। पूजापाठ गर्छौँ, मन्दिर धाउँछौँ, या गर्छौँ, तर घरका बाबाआमा खुसी छैनन् भने त्यो गर्नु केही अर्थ छैन।
स्वागत छ यार।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ सर।
हजुरको शुभ नाम?
मेरो रेसु घिमिरे,
के गर्नुहुन्छ हजुर?
म अहिले अटो चालक।
अटो चालक।
हजुर।
कसरी बितिरहेका छन् आजभोलिका दिनहरू?
आजभोलिका दिनहरू त सर अब ठिकै राम्रै बित्या छ। अब बिमारीहरूसँग, दुखी गरिब असहायहरूसँग हिँड्दै, कहिले अस्पतालहरूमा, कहिले घोराइका गल्लीहरूमा घुम्दै बितिरहेछ सर।
तपाईँले कति समयदेखि निशुल्क रूपमा गरिब, असहाय, अशक्त र विपन्न वर्गका नागरिकहरूलाई सेवा दिँदै आउनु भएको छ?
धेरै राम्रो प्रश्न उठाउनुभयो सर हजुरले। मैले अटो लिएको 20 महिना भयो अहिले। त्योभन्दा अगाडि म जागिर गर्थेँ। जागिर पनि अब सरकारी जागिर त होइन, प्राइभेट उद्योगहरूमा जागिर गर्थेँ। 12-14 वर्ष लामो समय मैले जागिर पनि गरेँ। मैले लिएको अहिले 20 महिना भयो। 20 महिनामा मैले हजुरको 17 महिना भयो यो सेवा दिन लागेको। म मेरो अस्थायी बसाइ घोराई 3 भानभुट भन्ने ठाउँमा थियो। त्यसपछि मैले अटो ल्याइसकेपछि कस्तो भयो भन्नुहुन्छ भने मलाई भित्री आत्मादेखि केही समय पनि भए पनि मैले त्यहाँका जनता, त्यहाँका असहाय दुखीहरूलाई अस्पतालसम्म लग्ने ल्याउने गर्न पाए मेरो आत्मा सन्तुष्टि हुन्थ्यो भन्ने सोच भयो। भइसकेपछि मैले घोराई 3 र 4, सुरुमा मैले 3 र 4 नम्बर वडा भनेर दुईवटा वडालाई बाट यो सेवा सञ्चालन गरेँ। गर्दै जाँदा मैले धेरै ठाउँहरू अहिले घोराईको उपमहानगरपालिका मात्र नभएर हजुरको रुकुम, रोल्पा, सल्यान, प्युठान जस्तो दाङमा आएर बस्नु व्यक्ति बिमारीहरू हुनुहुन्छ नि, जस्तो मृगौलाको धेरै जस्तो मृगौलैको समस्या भएको मान्छेहरूलाई मैले धेरै बोकिरहेको छु। अत्याधिक छ अहिले मृगौलाको। अनि बाजुराबाट आएको मान्छे पनि मैले धेरैचोटि 3-4 चोटि मैले उहाँलाई पनि यो सेवा दिएँ। अनि हजुरको लमै लगायत दाङको लगभग लगभग धेरै ठाउँका मान्छेहरू तुलसीपुरसम्म।
17 महिनादेखि हजुरले बाजुरादेखि रोल्पा, रुकुम, प्युठान, सल्यानका विपन्न वर्गका जो अलि निम्न वर्गका बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई निःशुल्क रूपमा अटो सेवा प्रदान गरिरहनु भएको छ।
हजुर हजुर।
तपाईँलाई यो निःशुल्क रूपमा अटो सेवा प्रदान गर्नुपर्छ भन्ने होटोटी चाहिँ कहाँबाट आयो? के कुरामा चाहिँ आत्मसन्तुष्टि मिलेन र तपाईँले चाहिँ अटो सेवाबाटै भए पनि मैले गरिब दुखीलाई सहयोग गर्छु, असहाय अशक्तलाई चाहिँ हस्पिटलसम्म पुऱ्याउँछु र म आत्मसन्तुष्टि चाहिँ पुरा गर्छु भन्ने लाग्यो?
यस्तो भयो सर, म सानैदेखि म किसान परिवारको मान्छे हुँ। म खेती किसानी गर्ने। त्यसपछि म केही समयको लागि विदेश पनि गएँ। विदेश जाँदाखेरि त्यहाँको पीडाहरू पनि मैले देखेँ, मैले आफूले पनि भोगेँ। आइसकेपछि म घोराई सिमेन्टमा जागिर पनि गरेँ होइन, लामो समय त्यहाँ जागिर गरेँ। जागिर गर्ने क्रममा पनि मेरो हजुर मैले काम गरेर जागिरदेखि ल्याएर म वैदेशिक रोजगारदेखि ल्याएर म यहाँ आउने बेलासम्म जति पनि मेरो कामहरू भयो सबै तल्लो वर्ग बिचरा म जस्तै गरिब दुखी होइन असहाय, म पनि एउटा ढ्यारी मजदुरी गरेर खाने, म पनि ढ्यारी मजदुरी गरेर खाने हो।
दिहाडी मजदुरी गरेर खाने।
मैले दिनभरि काम गरेन भने मेरो साँझ मेरो घरमा चुलो पनि बल्दैन मैले, किनकि म कुनै कुराहरू लुगाउन पनि चाहन्न होइन। धेरैलाई थाहा पनि छ। अब घर परिवार बा आमादेखि ल्याएर सबैलाई मैले हेर्ने जिम्मेवारी मेरो काँधमा छ होइन, घरको जेठोबाट छोरो भएको कारणले गर्दाखेरि पनि।
ए।
अनि मलाई त्यहाँ उहाँहरूसँग काम गर्ने होइन, काम गर्दै जाँदाखेरि पनि मलाई यो एकदम मन रुन्थ्यो कि अब काम त गर्ने हो, काम गरे अब आफू बराबरको पनि अब पारिश्रमिक पनि नहुने होइन। अनि गर्दै जाँदाखेरि मैले अटो ल्याउँछु र मैले यो सेवा दुखी गरी असहायको लागि के गर्छु भन्ने भित्रै आत्मादेखि आइसकेपछि मैले घर श्रीमतीसँग सल्लाह गरेँ, म जागिर गर्दैन, अब अटो ल्याउँछु र अटो चलाउँछु भनिसकेपछि श्रीमतीले पनि ठिकै हो तपाईँको सोच, गर्नुहोस्, तपाईँलाई जस्तो मन लाग्छ त्यस्तै गर्नुहोस्, ठिक छ, तपाईँले सोचेको कुराहरू राम्रो हो भन्ने कुरो श्रीमतीबाट आइसकेपछि मैले पोहोर परार साल चैतको 6 गते अटो ल्याएँ। अटो ल्याइसकेपछि 1-2 महिनामा यो माहौलमा घोलमेल गर्न लागेँ होइन। त्यसपछि अहिले 17 महिना भयो। 17 महिनादेखि मैले निरन्तर अटो सञ्चालन गरिरहेको छु। मैले 7 बजेदेखि 9 बजेसम्म घोराई 3-4 का जनतालाई जो आर्थिक स्थिति एकदम कमजोर भएको यस्ता मान्छेसम्म बोकेँ सर मैले, जो कि भाडा नभएर अस्पतालसम्म स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायतका अस्पतालहरूमा आउनको लागि भाडा समेत नभएर घर छटपटाइरहेका मान्छेहरू समेत मैले भेटेँ होइन। मैले लास पनि बोकेँ सर होइन, निःशुल्क रूपमा लास बोकेँ।
ए, निःशुल्क।
मलाई अहिले गएको तिजको आसपासमा हो, स्वास्थ्य विज्ञान प्रतिष्ठानबाटै फोन आयो, सर एउटा बच्चा पानीमा डुबेर बितेको घोराई 2 को बच्चा, रामपुरको बच्चा, त्यसपछि 2 वर्षको बच्चा रहेछ नानु, अनि पानीमा डुबेर बितिसकेपछि उहाँबाट फोन आयो। घरको अवस्था आर्थिक चाहिँ लास्टै कमजोर, जो कि कात्रो किन्ने पैसा पनि थिएन त्यो घर परिवारसँग। त्यो कात्रो किन्ने समेत मैले आफ्नै गोजीबाट कात्रो समेत किनिदिएँ होइन। अनि त्यसपछि त्यहाँबाट लग्नको लागि त मेरो अटो छ, मलाई केही भएन होइन, म लगिदिन्छु। तर त्यो त्यहाँ गइसकेपछि म रोएँ। हेर्नुहोस्, त्यो इटुक्क बाउ मात्रै त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठानको पोस्टमार्टम कक्ष अगाडि कोही छैन, त्यहाँ एकजना कोही पनि छैन, सिर्फ बाउ मात्रै। हेर्नुहोस् है, बाउ पनि कस्तो भन्नुहुन्छ भने त्यहाँ उहाँ त्यतिखेरसम्म मैले नचिनेको, अब उहाँ गइसकेपछि मैले उहाँलाई चिनेँ, किनकि उहाँले पनि काम गर्नुहुन्थ्यो, काम गर्ने क्रममा चिनजाने भएको। घरको अवस्था उहाँको एकदम कमजोर, बुढा भएका बाआमा, अनि त्यसपछि अपाङ्ग भाइ, श्रीमती पनि यो डिप्रेसनको औषधि खाने होइन, त्यस्तो अवस्थाको घरमा जाँदा अहिलेसम्म यो अवस्थासम्म बिजुली बत्ती नभएको हेर्नुहोस् होइन। दाङको घोराई उपमहानगरपालिकाको सुगम ठाउँ त हो रामपुर भन्ने, अब पहाडी बेल्लो पनि होइन, त्यस्तो ठाउँमा पनि उहाँ भएको। अनि मैले मेरो आत्माले मानेन र मैले घोराई 8को जितेन्द्र शाह जो भाइ अहिले लामो समयदेखि उहाँले पनि यो सामाजिक क्षेत्रमा दुखी गरिबको लागि एक किसिमले भगवान् पनि बन्नु भएको छ होइन। उहाँलाई फोन गरेँ, उहाँलाई फोन गरिसकेपछि दाइ म 10 मिनटमा आइपुगेँ, म सर्रा छु भन्नुभयो। 10-15 मिनटमा उहाँ आउनुभयो। उहाँ आएर स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गइयो। गइसकेपछि अब त्यहाँ सबै व्यवस्था मिलाउनेतिर उहाँ लाग्नुभयो। लाग्ने क्रममा उहाँले आफ्नै हातले त्यो बच्चालाई काखमा च्यापेर अटो चलाएँ, उहाँले लिएर लगेर गयौँ। गइसकेपछि उहाँले एउटा भिडियो हालिदिनु भएको थियो सहयोग गर्ने दाताहरूको लागि भनेर। तत्काल अस्ट्रेलियाबाट एकजना भाइ उतै रामपुर, अहिले अस्ट्रेलिया बस्नुहुन्छ उहाँ, उहाँको घर अहिले भरतपुरतिर हो सायद, मैले त चिन्दैन, उहाँले पनि चिन्नुहुन्न होइन। तर त्यो सामाजिक सञ्जाल मार्फत उहाँले हालिदिइसकेपछि लगभग लगभग 16,000 रुपियाँ, 15-16 हजार रुपियाँ तत्काल हालिदिनु भयो। त्यो बच्चाको घरमा काजक्रिया गर्ने भयो। जाने क्रममा अब लास त लग्यो सर, अब हाम्रो हिन्दू संस्कार अनुसार त कफन त चाहिन्छ, अनि कफन ल्याउने भन्ने कुरो भयो, रामपुर बजारबाट ल्याउन पर्ने भयो। अब यहाँ घरैबाट लगिएन। जाने बेलामा त्यो घरको मलाई कस्तो अवस्था भयो कि 50 रुपियाँ बिचरा गोजीबाट निक्ल्यो, दाइ रहन दिनुहोस् पर्दैन म लिएर आउँछु भनेर म आफ्नो फेरि अटो लगेर रामपुर बजार गएर कफन ल्याएर त्यसपछि जितेन्द्र शाह भाइ र म सँगै भएर नानुलाई त्यो घरको अगाडि दाह संस्कार गरेर त्यसपछि हामी निक्ल्यौँ।
दाह संस्कार
पछि जितेन्द्र भाइले पनि र मेरो पहलमा केही रकम उठाएको थियो, म पछि जान पाएन। म त अब किनकि अटो व्यवसाय भयो भने कहिले कता दुगर्नुपर्छ, कता कता दुगर्नुपर्छ। हाम्रो जितेन्द्र भाइ, हाम्रो नवीन डिसी सर र उहाँहरू गएर फेरि रकम पनि हस्तान्तरण गर्नुभएको थियो खाद्यान्नहरू। अहिले धेरै छ हुनुहुन्छ हेर्नुहोस्, एउटा 16 वर्षको बालक छटपटाइरहेको छ यहाँ गुरु घोराई 4 डाँडा गाउँमा। त्यो भाइको घरमा पनि खानको लागि एक मुठी चामल, गेडा चामल, धान चामल पनि गाउँलेले उठाएर खुवाउने अवस्था भएको होइन। मेरो आफ्नै यही अटो दिनभरि अटो चलाएको, एक दिन दुई दिनको पैसा सङ्कलन गरेर चुनावको अघिल्लो दिन त्यहाँ कसैको नजर परेन, न नेताको पऱ्यो न कसैको पऱ्यो, त्यहाँ खाद्यान्न पनि लगेर मैले आफै हस्तान्तरण गरेको थिएँ।
आफ्नै व्यक्तिगत खर्चमा।
हजुर हजुर, व्यक्तिगत खर्चबाट। अनि त्यहाँका दाताहरूलाई त्यहाँका कसैको जन्मदिन, कसैको वैवाहिक वर्षगाँठ हुने क्रममा पनि त्यहाँ गएर सहयोग गर्नुभयो। जितेन्द्र भाइले पनि धेरै सहयोग उठाइदिनु भयो त्योमा। अनि हाम्रो नवीनजी, हाम्रो श्रीजीले पनि एउटा भिडियो बनाउनु भएको थियो, त्यो भिडियोले पनि केही राहत 2-2.5 लाख रुपियाँ उठ्यो होइन।
धेरै राहत भयो। अहिले हिजो पनि मैले स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लग्ने बेलामा बिचरा आर्थिक अभावको कारणले एकदम अवस्था नाजुक छ, 16 वर्षको बच्चा। अहिले मैले हेर्न पनि सकेन त्यो बच्चालाई। त्यो बच्चालाई 15-20 दिनपछि लगेँ मैले। लग्ने क्रममा हेर्ने लायकको पनि छैन।
तपाईँले यी यस्ता खबरहरू चाहिँ कसले गरिदिन्छ?
उहाँहरूले गर्नुहुन्छ, नभए छिमेकीहरूले गर्नुहुन्छ। अब उहाँहरूको यस्तो गर्छ अरे भने म स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्र पसिसक्यो, त्यो डायलाइसिस सेन्टरमा त्यो भाइहरूलाई दुई चारजना पहिला लगेर जाने, सुरु सुरुमा लगेर जाने क्रममा म त्यहाँभित्र पनि जान्थेँ। भित्र जाने बेलामा हजुरको म यस्तो मान्छे हुँ, तपाईँलाई अप्ठ्यारो पऱ्यो भने मलाई सम्झिनुहोस् भन्ने बेलामा त्यहाँ रुनुहुन्थ्यो कि रातिमा डायलाइसिस गराएर जानुपर्ने भयो, रातिमा के भयो भन्नुहुन्छ भने अब भन्न पनि म हुन त म पनि अटो व्यवसायी हुँ, कुनै कुरा अटो व्यवसायको काम देख्दाखेरि अलिकति दुःख पनि लाग्छ। जो त्यस्तो अवस्था भएको मान्छेलाई त सहयोग गर्नेतिर पो, कसैले अलिक धेरै महँगो भनिदिने, कसैले अब लग्दैन भनिदिने होइन। तिनै कामहरू भइसकेपछि उहाँहरू खुसी हुनुभयो। मैले धेरैलाई अहिले सहयोग गरिरहेको छु। अहिले उखुबारीमा हुनुहुन्छ हजुरको रुकुमका एकजना दाई, उहाँको पनि दुई मृगौला ड्यामेज छ होइन। अनि पनौराका एकजना मैले बोकिरहने भाइ सुखदेव चौधरी भन्ने उहाँ बित्नुभयो। उहाँ बित्ने बेला पनि काचक्रिया गर्ने पैसा पनि थिएन होइन। म पनि अब एक त आर्थिकले म त कमजोर छु, तर भयो भने मन ठुलो भए हुनाले भन्दाखेरि फेरि त्यहाँ पनि जितेन्द्र शाह जो आएर, हजुर मनको धनी हजुर जितेन्द्र शाह आएर त्यहाँ काचक्रिया गर्ने पैसा 10-12 हजार कति दिनुभयो।
धन्न भयो भने मनको धनी हुनुहुन्छ तपाईँ, होइन?
अनि उहाँले अहिले एउटा उद्धार गरिदिनु भयो त्यो घर परिवारलाई, त्यो बहिनीलाई जागिर पनि लगाइदिनु भएको छ।
गर्दै गर्दाखेरि तपाईँलाई के कुरा चाहिँ पुरा हुन्छ?
पहिला त मेरो यो काम गर्दा मेरो आत्मसन्तुष्टि हुन्छ मेन। कसरी भन्नुहुन्छ भने भगवान् पनि यही मनमा भित्र बस्नु भएको छ, राक्षस पनि यही मनभित्र हुनुहुन्छ होइन।
किन?
जसले राम्रो काम गर्दै गयो त्यो भगवान्कोले गरेकोले साथ दिनुहुन्छ। अब यही भित्र यही मान्छेले पनि त नराम्रो कामहरू गर्दै गएका छन्, यही राम्रो काम गर्दै गएका छन्। अब चितवनमा हेर्नुहोस् त आकाश अर्याल भन्ने भाइ, उहाँसँग पनि मेरो कुरा हुन्छ। अब कति राम्रो काम गर्नुभएको छ, यहाँ दाङबाट गएका मान्छेहरूलाई पनि सहयोग गरिदिनु भएको छ, उहाँ क्यान्सर अस्पतालसम्म लग्ने यताउता व्यवस्था मिलाइदिनुहुन्छ होइन। अनि हजुरको मलाई किन हो किन हो सर, भित्रै आत्मादेखि यस्तो हुन्छ। एक दिन मैले सेवा गर्न पाएन भने मेरो मन खिन्न भए हुन्छ। हेर्नुहोस्, अस्ति भर्खरै हजुरको घोराइ 17बाट यो 2 महिना अगाडि एउटा फोन आयो, सर हजुर रेसु घिमिरे भन्ने मान्छे हो भन्नुभयो। हजुर भने। किन र सर भनिसकेपछि घोराइ 17 र 4 को बिचमा एउटा सिस्ने खोला पुल छ, बनिसकेको छ। त्यहाँ पहिला पनि पानी खोलाले बगाएर धेरै जनाले ज्यान पनि गुमाएको ठाउँ हो। त्यही अगाडि एउटा हजुर कस्तो छ भन्नु भने टोयलेट जस्तो घर छ कि बिचरा त्यो दुखी आमा, त्यो त्यहाँसँग केही पनि नभएको, जो कि खानको लागि मुसाको भारबाट खनेर लिएर धान होइन सुकाएर त्यही कुटाएर खानुहुन्छ भनेर त्यहाँका जनता दुई चारजनाले मलाई भनिसकेपछि मेरो मनले मानिन। जाँदाखेरि नभन्दै त्यस्तै अवस्था रहेछ, रुनुभयो। रोइसकेपछि के भयो आन्टी, के गर्नु पर्यो, के भयो भन्ने सोद्धाखेरि बाबु मसँग त केही छैन, यस्तो छ भन्नु, भित्र हेर्ने लायकको छैन होइन। उता त्यो नजिकै तपाईँको 50 मिटर पनि छैन, 50 मिटरको दुरीमा लास जलाउने ठाउँ हो, त्यहाँ मसान घाट छ होइन, लास जलाउने। अनि त्योदेखि एउटा पुल छ, पुलै नेर त्यो दुखी आमैको घर छ। त्यो उस्तै पर्ने ठुलो भल आयो भने सट्ट बगाएर लगिदिने हो है। अनि के कोही व्यक्तिहरूले तपाईँ यहाँबाट जानुहुन्छ भने हामीले यो जग्गा छोडिदिनुहोस् पनि भन्नुभएको रहेछ होइन। त्यसपछि अब गाउँलेले भनिसकेपछि म त्यहाँ गएँ। जाने बेलामा खानेको लागि केही पनि छैन कि घरमा, एक गेडा अनाज पनि छैन। मैले उहाँलाई एउटा वचन के गरेँ भन्नुहुन्छ नि, म तपाईँलाई 24 घन्टाभित्रमा खाद्यान्न केही न जहाँबाट पनि ल्याएर थोरै भए पनि ल्याएर दिन्छु आमा भनिसकेपछि खुसी हुनुभयो। खुसी भइसकेपछि मैले उही अघि जोड्दै जाँदाखेरि सामूहिक सञ्जालमा हालेँ। सामूहिक सञ्जालमा हालिसकेपछि जितेन्द्र शाहले मलाई फोन गर्नुभयो उतिखेरै, दाइ यो कहाँको हो, यस्तो यस्तो हाल्नु भएको छ हजुरले भनिसकेपछि घोराइ 17को एकजना दुखी आमा हुनुहुन्छ, यस्तो अवस्था छ भने ल ल म तत्काल आइसकेँ भन्नुभयो। तत्काल के 24 घन्टा नपुग्दै उहाँ आउनुभयो, 2-3 घन्टाभित्रमा आउनुभयो र फेरि चामल खाद्यान्नहरू लगेर त्यहाँलाई लगभग 2-4 महिना पुग्ने हिसाबले एकजनालाई 3 बोरा चामल, दाल, तरकारी, नुन, तेल सबै लगिदिएर गयौँ।
अहिले कहाँ हुनुहुन्छ आमा? त्यहीँ हुनुहुन्छ?
त्यही हुनुहुन्छ।
त्यही मसान घाट खोलामा?
हजुर हजुर हजुर।
त्यो मसान घाटको ढिकमा हुनुहुन्छ। त्यसपछि अहिले सहयोगको, त्यसपछि सहयोगका हातहरू अगाडि बढिरहन्। अस्ति भर्खर आज 3 दिन भयो त्यहाँ सहयोग गएको छ, फेरि खाद्यान्नहरू गएको छ होइन। एउटा भानपुर चोकमा पनि, गोराई 3 को भानपुर चोकमा पनि अपाङ्ग, एकदम पूर्ण रूपमा अपाङ्ग भएको बाबुलाई व्हिलचेयर लगायतका खाद्यान्न सामग्री त्यहाँ गएको छ। त्यहाँ मैले उठाइसकेपछि हाम्रो नवीन डिसी जो सरले भिडियो बनाउनु भयो, भिडियो बनाएर हालिदिइसकेपछि त्यहाँ दाताहरू आउनुभयो र अलिक सहयोग गर्नुभएको छ, एकजना अस्ति सहयोग गर्नुभएको छ। म त उपस्थित सबै व्यवस्था मिलाइदिएको थिएँ, उपस्थित हुन पाएन, फेरि गएर गएँ। मैले हजुरको अहिलेसम्म धेरै धेरैको आँसु पुछेको छु। तब हजुरको सहयोग दिलाई जुट आउने ठाउँहरू होइन, दाताहरूले हातहरू जोडिदिएको छु।
सहयोगी हातहरू जोडिदिनु भएको छ।
एकजना हजुरको घोराई 2 बुकातिरको एकजना चौधरी बहिनी हुनुहुन्छ, लक्ष्मी बहिनी, उहाँलाई पनि अब मेरो एउटा मृगौला ड्यामेज भएको रहेछ, औषधि उपचार गर्नको लागि गाह्रो अवस्था, उहाँ पनि अब संयोगले भनौँ या भगवान्ले जुराइदिएको भनौँ, अटोमा मेरो गाडीमा बस्नुभयो। बसिसकेपछि मैले फेरि प्यासेन्जर हालेँ भने झार्दैन के, चाहे एउटा होस् चाहे दुईवटा होस्, त्यो गन्तव्य पुरा नाफा होस् घाटा होस् त्यो मलाई मतलब छैन। हेर्नु, प्यासेन्जर हालेँ भने मैले प्यासेन्जरलाई भगवान्को दर्जा दिन्छु हेर्नुहोस्, किनकि उहाँहरू चढ्नुहुन्छ र उहाँहरूले दिनुहुन्छ र मैले मेरा बालबच्चा पाल्ने हो, म पालिने हो होइन, प्लस यो समाजसेवा पनि त्यहीबाट गर्ने हो। त्यो भन्नाले मैले कहिले झार्दैन, भने मेरो एउटा धर्म यो छ।
ग्राहक भगवान हो।
हजुर हजुर, भगवान् हो मेरो लागि, मैले उहाँहरूलाई सधैँ यहाँ राख्छु हेर्नु। त्यही राख्ने क्रममा त्यो बहिनी एकजना अङ्कलसँग कुरा यस्तै भइरहेको थियो, उहाँले मलाई चिन्नु भएको रहेछ लक्षणपुरको, त्यहाँ पनि भेटिनु भयो, कुरा गरे यस्तै कुरा चलिरहेको थियो। चल्ने क्रममा त्यो पछाडि बसेको बहिनी एकदम भक्कानेर रोइन् के। अनि मैले गाडी रोकेँ, हेर्नुहोस् के भयो बा भनेपछि, दाइ तपाईँ मेरो लागि भगवान् हो भने, के गर्ने के भयो नानी, मैले के गरेँ त्यस्तो भनिसकेपछि, होइन दाइ म यस्तो अवस्था छ, मेरो अवस्था नाजुक छ, मेरो मृगौला छैन, मलाई सहयोग गरिदिन पऱ्यो, अब कहाँबाट के हुन्छ भनिसकेपछि फेरि त्यो पनि एउटा भिडियो बनाएँ। बनाउने बेला फोटो खिचिरहेको थिएँ, भिडियो बनाइरहेको थिएँ, त्यहाँ केही व्यक्तिले फेरि अलिक गिल्लाउने पनि गर्नुभयो। अब उहाँहरूको सोचले त्यही देख्यो होइन, मैले बनाएर हालेँ। हालिसकेपछि तत्काल फेरि त्यो ठाउँमा फेरि तत्काल फेरि उही जितेन्द्र शाह फेरि सहयोग लगेर गएँ, 15,000 रुपियाँ तत्काल सहयोग गरिसकेपछि पछि पनि अहिले नानी त्यो बहिनीलाई पनि बिचबिचमा अब उपचार सुपचार गर्ने क्रममा ठाउँ ठाउँमा भनिदिएर उपचार भएको छ, राम्रो भएको छ अहिले त नानीको स्वास्थ्य।
भनेपछि तपाईँले यस्ता थुप्रै चाहिँ पीडितहरूलाई राहत दिलाइदिनु भएको छ, सहयोगी हातहरू जोडिदिनु भएको छ, जो कि तपाईँले चिरिएको घाउ निको त गर्न सक्नु भएको छैन, तर मलमपट्टि चाहिँ अवश्य पनि लगाउनु भएको छ।
हजुर हजुर हजुर, हो सर, त्यति मलमपट्टि लगाउनु।
अब मलाई तपाईँ भन्नुहोस्, मृत्युको मुखमा पुगेको देखि लिएर मसान घाटमा बसिरहेका मानिसलाई समेत तपाईँले भेट्दै गर्दाखेरि, तपाईँले त्यहाँ गएर केही थोरै भए पनि सहानुभूति प्रकट गर्दै गर्दाखेरि तपाईँको आत्माले चाहिँ के सोच्यो?
मेरो आत्माले त उहाँहरूलाई सेवा गर्न पाउँदा मैले भगवान्को चरणमा गए जस्तो लाग्छ हेर्नुहोस् है। किन भन्नुहुन्छ भने हाम्रो 3 तहको सरकार छ। एउटा सुरुमा हाम्रो भने स्थानीय सरकार हो, स्थानीय सरकार हो। स्थानीय सरकार भने हाम्रो अभिभावक हो। स्थानीय सरकारप्रति हाम्रो धेरै आश भरोसा ठुलो नभए पनि स्थानीय सरकारलाई मैले धेरै ठाउँहरूमा जस्तो 17 नम्बरकै कुरो गरौँ, अब 3 नम्बरकै कुरो गरौँ, 4 नम्बरको कुरो गरौँ होइन, अरू वडाहरूको कुरो गरौँ, तर तपाईँको के छ भने स्थानीय सरकारलाई त थाहा छ नि, कुनै ठाउँमा आफै जानकारी गराइरहेको छु, नभए पनि उहाँहरू सामाजिक सञ्जाल मेरो फेसबुक मार्फत पनि जोडिनु भएको छ, नभए पनि मिडिया मार्फतहरू त्यो हालिरहेको हुन्छ, त्यहाँ हेरिरहनु भएको हुन्छ उहाँहरूले। तर स्थानीय सरकारले अहिलेसम्म एक गेडा अनाज यो दुखीहरूलाई दिएको छैन हेर्नुहोस् है।
घोराई उपमहानगरपालिकाभित्रको स्थानीय तहको सरकारले घोराई उपमहानगरपालिकाभित्रका जो कि गरिब अति अशक्त विपन्न वर्गका नागरिकहरूलाई एउटा अन्नको एक
हजुर हजुर, एक गेडा दिएको छैन। हजुर, एक गेडा दिन्थ्यो भने त्यो त अभिभावक हो नि स्थानीय सरकार। यदि दिन्थ्यो भने उहाँहरूले त हामीसँग हामीलाई खोज्नुहुन्थेन नि त। दुःख परे बेला स्थानीय सरकारले सहयोग गर्थ्यो भने त हामीलाई खोज्नुहुन्थेन। सहयोग नगरिसकेपछि म अलिकति पनि मलमपट्टि यो मान्छेलाई खोज्दाखेरि लाग्छ भन्ने एउटा भित्री आत्मादेखि आएर त्यहाँका जनतालाई विश्वास भएर त खोज्नु भयो नि त होइन। मैले कसरी उहाँहरूको भरोसा तोड्न सक्छु? बरु म एक गाँस मेरो परिवारलाई एक गाँस कम खुवाएर होइन, मैले एक गाँस कम खाएर दिउँसोको चिया नास्ता नखाएर भयो भने मैले उहाँहरूलाई सहयोग त गर्छु हेर्नुहोस्।
उहाँको आशीर्वाद, उहाँहरूले आशीर्वाद दिनुभयो भने मलाई लाग्छ हेर्नुहोस्, जुन दिन मैले उहाँहरूलाई सहयोग गरे हुन्छु नि, उहाँहरूको आँखाबाट आँसु आउँछ र उहाँहरूले मेरो शिरमा हात राखिदिनुहुन्छ नि, त्यस दिन मैले गफ लगाएन, मैले मिडिया मार्फत पनि भन्छु, मेरो राम्रो आम्दानी हुन्छ, मैले राम्रो रिजर्भ पाउँछु हेर्नु, टाढा टाढाको है, राम्रो रिजर्भहरू पाउँछु, मेरो गाडी खाली हुन्न हेर्नुहोस्। त्यही त हो।
स्थानीय तहको सरकार किन यो दायित्वदेखि चाहिँ पछाडि हटिरहेको छ?
मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने एउटा 19 नम्बर वडाभित्रमा एउटा यस्तो वडा भयो घोराइ 8, अहिले हजुरले देश विदेशमा बस्ने नेपाली देखेर देशैले चिन्ने अवस्थाको वडा भयो। काम गर्न साह्रै गाह्रो हुँदो रहेछ। गाह्रो कसरी भयो भन्नुहुन्छ भने वडा अध्यक्ष सँग पावर थुप्रो छ, स्थानीय निकायको वडाको पावर छ। उहाँहरूले चाहनुभयो भने मृगौला पीडित र क्यान्सर पीडितहरूलाई भोगे बस्नु पर्दैन हेर्नुहोस्, म ठोकुवाका साथ भन्छु होइन,
स्थानीय तहको जनप्रतिनिधि वडा अध्यक्षले चाह्यो भने कुनै पनि गरिब दुखी असहाय अशक्तहरू भोको बस्नु पर्दैन।
चाहे पनि पर्दैन। हजुर पर्दैन। त्यो त उदाहरण घोराइ 8ले दिएको छ त सर, घोराइ 8ले दियो त। घोराइ 8मा त्यस्ता मान्छे भयो भने उनीहरूलाई तत्काल उद्धार हुने वडा अध्यक्षबाट, अरू वडामा नहुने भन्ने हुन्छ। हजुरहरूले एउटा भिडियो हेर्नुभयो होला, हामी घोराइ 19को सैगाको होडबाङ भन्ने स्कुलमा गयौँ, 200 थान ताता कपडा लगेर, पुसको महिना होला सायद, पुस माघ यस्तै हो। जाने क्रममा हजुरको मेरै गाडीबाट निःशुल्क रूपमा मैले त्यो ढुवानी गरेँ हौँ होइन, ढुवानी गरेँ, जितेन्द्र भाइको सहयोग हो त्यो, मेरो गाडीको निःशुल्क ढुवानी हो। र जाने क्रममा लगेर वितरण गर्न जाने, त्यहाँ गइसकेपछि त्यो स्कुलको गेट लगाइयो हेर्नुहोस् सर, त्यो बच्चा बच्चीलाई हेर्दाखेरि पुरा यता च्याथ्या छ, कपडा च्याथ्या छ, यता कपडा च्याथ्या छ, हेर्नु ताता कपडा छैनन्। तर हामीले केही गर्छौँ है, बिचरा दुखीहरूलाई हामीले सहयोग गर्छौँ भनेर हामी सहयोग लगेर जाने बेलामा त्यहाँको ताला लगाइयो क्या त्यो गेटमा।
ए तपाईँहरू स्कुल ड्रेस सहित पढ्न लेख्नका लागि कपी कलमहरू लिएर जाँदै गर्दाखेरि
हजुर हजुर हजुर, हामी स्वेटरहरू लगेर गएको थियौँ, 200 सान स्वेटरहरू, स्कुलका स्वेटरहरू बच्चा बच्चाले वितरण गर्ने भनेर। अनि त्यसपछि भित्र प्रवेश गर्न निषेध गराइयो, हामीलाई ताला लगाइयो।
किन?
त्यहाँ मलाई लाग्छ त्यहाँ राजनीतिकरण भयो जस्तो लाग्छ सर, हेर्नुहोस् है, सक्नु भएको थियो।
निवर्तमान वडा अध्यक्ष र तपाईँहरू 200 थान कपडा र कपी कलमहरू लिएर जाँदाखेरि विद्यालयमा तालचा लगाइयो।
हजुर, तालचा लगाइयो। तर पनि त्यहाँका जनता, त्यहाँका युवा भाइहरूले लगभग 4-5 जना भाइहरूले साथ दिनुभयो। त्यहाँ पनि एकजना एकदम अपाङ्ग भाइ हुनुहुँदो रहेछ, घरसेर आउनुभयो, त्यहाँलाई मैले उच्च सम्मान दिन्छु। उहाँसँग बोल्न केही सक्नुहुन्न, उहाँको हामी भाषा बुझ्दैनौँ, तर हाम्रो भाषा उहाँले बुझ्नुहुन्छ, पूर्ण रूपमा अपाङ्ग हुनुहुँदो रहेछ। उहाँले पनि धेरै सहयोग गर्नुभयो त्यहाँ आएर। त्यस्ता व्यक्ति पढ्न पनि पढ्नु भएको थियो, एसएलसी पास, सायद एसएलसी पास गर्नुभएको छ। अनि त्यहाँका भाइहरूले हामी गर्छौँ तपाईँहरूलाई सहयोग भनेर गर्नुभयो। तर गेट लगाइसकेपछि हामीले बाहिरैबाट वितरण गर्न सफल भयौँ। त्यतिखेरका एक दुईवटा भिडियोहरू पनि हाम्रो सिरी र नवीनजी जानुभएको थियो, उहाँहरूले पनि बनाउनु भएको छ होइन। सामान्य जनताले धेरैले माया पनि गर्नुभएको छ त्यतिखेरको त्यो कार्यलाई।
भनेपछि राम्रो गर्नेको भलो कसैले चाहँदो रहेनछ दाइ।
छैन, चाहँदैन। त्योमा यस्तो छ, त्योमा दुईवटा वर्ग छ हेर्नुहोस्, एउटा हुने खाने वर्ग छ, एउटा गरिब वर्ग छ। गरिब वर्गले हो हामीलाई हाम्रो यो कामलाई मन पराउने, हुने खाने वर्गले त अब कसरी मन पराउनु?
भने समाजसेवा गरिब वर्गले मात्रै मन पराउँछ, धनी धनाढ्य वर्गहरूले यो तपाईँहरूले गरिरहेको समाजसेवाको कार्यलाई अथवा कुनै पनि व्यक्तिले गरिरहेको समाजसेवाको कार्यलाई मन पराउँदैन।
हजुर, अहिले त्यही देखिएको छ, हजुर उनीहरूले मन पराउँदैनन्। मन नपराएर त होला सर, कुनै दुई चारजना मान्छेले मलाई यस्तो समेत प्रश्न गर्नुभयो, मैले मेरो फेसबुक मैले न भिडियोहरू मैले हाल्छु हेर्नु, न मैले युट्युब च्यानल खोलेको छु, मलाई त्यहाँबाट म न कसै कहीँबाट एक रुपियाँ मलाई आउँछ होइन, कोहीसँग मलाई मतलब छैन। मलाई शुद्ध समाजसेवा र त्यो दुखी गरिब असहायको सेवा गर्ने र जो अपाङ्ग हुनुहुन्छ, जो कमजोर व्यक्तिहरू हुनुहुन्छ, जो खान नपाएर एउटा मुसाको भारबाट धान निकालेर खाने व्यक्तिहरू हुनुहुन्छ, जो स्कुलसम्म जान नसक्ने एउटा ड्रेस नभएका व्यक्तिहरू, खाली खुट्टा हिँड्ने व्यक्तिहरू हुनुहुन्छ होइन, साँझ बिहान खान नसक्ने व्यक्तिहरू हुनुहुन्छ, जो मृगौला दुइटै भर्खरका बालकहरू दुवै मृगौलाहरू गएर मृत्युसँग जुधिरहेका व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरूलाई सेवा गर्न पाउँदा आत्मसन्तुष्टि हुन्छ। र मलाई केही व्यक्तिले के भन्नुभयो भन्नुहुन्छ भने, हुन त म घोराइ 8को नागरिक हुँदा हुँदै पनि मलाई यो कर्मथलो यता भावनाले सुरु मैले यहीँबाट सुरु गरेँ हौँ। केही व्यक्तिहरूले के भन्नु भन्दा, कहाँबाट आउँछ यो पैसो, स्थानीय सरकारले दिन्छ कि प्रदेश सरकारले दिन्छ कि केन्द्र सरकारले? केन्द्र सरकार र स्थानीय सरकार त्यो प्रदेश सरकारसँग मेरो पहुँच हुन्थ्यो भने होइन, म यो अटो चलाएर म यसरी गल्ली गल्लीमा त घुम्ने थिइनँ होइन र।
ए
भनेपछि यस्ता यस्ता सोच भएका मान्छेहरू हुनुहुन्छ।
भनेपछि तपाईँले निःशुल्क रूपमा अटो सेवा दिँदै गर्दाखेरि मान्छेलाई तपाईँमाथि शङ्का लागिरहेको छ, हो?
त्यही भएर त होला उहाँ।
कहीँ कतैबाट पैसा ल्याएर यसरी सेवा गर्दैछ कि भनेर, हो?
हजुर हजुर, त्यही भएर त होला उहाँहरूको सोचले दुई चारजना मान्छे होइन 5-10 जनाले त्यो कुरा गर्नुभयो।
भनेपछि अब मलाई यहाँनिर ठ्याक्कै एउटा कुरा जोड दिनु है त। हजुर जसरी यो समाजसेवामा लागिरहनु भएको छ निःशुल्क, त्यसमाथि पनि निःशुल्क मात्रै नभए तपाईँले व्यक्तिगत रूपमा पनि केही आफूले सकेका आर्थिक रूपमा पनि तपाईँले सहयोग गर्दै आउनु भएको छ। यो गर्दै गर्दाखेरि तपाईँलाई धेरै मान्छेले चाहिँ प्रश्न गरिरहनु भएको हुन्छ कि यो मान्छेले के को लागि सेवामा समर्पित गरिरहेको छ, अर्थात् मरिहत्ते गरिरहेको छ सेवामा भन्ने हुनसक्छ।
हजुर,
यसलाई कसरी चाहिँ तपाईँले चाहिँ प्रश्न पार्नुहुन्छ? मान्छेहरूलाई त छ नि कुनै न कुनै एउटा उद्देश्य, एउटा चाहिँ लोभ लालचका कारण यसो गरिरहेको छ भनेर।
यस्तो छ, पहिला धेरैको सोचाइ थियो पनि भयो। हजुरले भनेको कुरो एकदम राम्रो प्रश्न गर्नुभयो। पहिला पहिला मैले भने त पहिला पहिला मलाई पनि तँलाई के स्वार्थ छ र त त्यो अर्काको पछाडि त लागिरहेको छ, आफूले कमाउनु छोडेर यताउता गरेर आफ्नो गर्दा गर्दै काम छोडेर व्यवसाय छोडेर जागिर छोडेर भन्ने कुरो पनि आए। र मलाई धेरै मान्छे केही व्यक्तिहरूले अब उहाँहरूले भन्न खोजेको के हो मैले बुझ्न सकिनँ, के हुन्छ त दुई कति हुन्छ दिनमा 400-500 कमाइ हुन्छ भन्ने हिसाबले पनि अलिकति अब उहाँहरूको सोच त्यस्तै भएर होला होइन, धेरैले त्यो पनि भन्नुभयो। पछि अब मैले त्यो चिर्दै जाने क्रममा मलाई सङ्घर्ष त लास्टै गर्नु पऱ्यो। हेर्नुहोस् कसरी गर्नु पऱ्यो भन्नुहुन्छ भने म कसैले भाडा छैन भने पनि छोडिदिनुहोस् भन्ने मान्छे अहिले पनि भन्छु, मैले अहिले पनि भन्छु। अघि नै एकजना आन्टी भेटिनु भयो तुलसीपुर चोकमा, अब तल जाने बाबु मसँग त 20 रुपियाँ छ भन्नुभयो, कहाँ जानुहुने भन्दा म त अस्पताल जाने हो भन्नुहुन्छ।
ए
अहिले भर्खरै हो, म घरबाट आउने बिहान 7 बजे।
अहिलेकै कुरा।
अनि बस्नुहोस् तपाईँ त्यो चिया खानु होला भने मैले क्या उहाँलाई। त्यहाँ अटोवालाहरूले हेरिरहनु भएको छ, जो कि त्यहाँहरूले लगिदिनु भएको छैन होइन। अब नलगिसकेपछि त उहाँले मलाई मैले सोधेँ, मैले सोधिसकेपछि बाबु म यस्तो ठाउँमा जाने हो, अस्पताल जाने हो भनेपछि मसँग 20 रुपियाँ छ भन्नुभयो कि। हेर्नुहोस् न, मसँग 20 रुपियाँ छ भन्नुभयो, जो कि 50 रुपियाँ अटो भाडा तिर्ने पैसा छैन त मान्छेसँग। हेर्नुहोस् कति गरिबी रहेछ हेर्नुहोस् त।
अनि तपाईँले फेरि त्यही 20 रुपियाँ पनि चिया खानु होला भनेर निःशुल्क लगेर पुरा आउनुभयो।
मैले चिया खाएँ, मैले ल्याएन, मैले ल्याउँदैन। हेर्नुहोस् जब उहाँले छैन भन्नुहुन्छ नि, मैले कसैसँग पैसा भाडा माग्दैन।
आमाले के भन्नुभयो?
उहाँले आशीर्वाद दिनुभयो, बाबु तपाईँलाई राम्रो होस्, यस्तो मान्छे नि भेटेँ मैले, तपाईँलाई भगवान्ले कल्याण गर्नु, जय जयकार होस् हजुरको भन्नुभयो होइन, आशीर्वाद दिनुभयो। हो त्यही हो मैले चाहने, हेर्नुहोस् माया चाहने।
अब मलाई भन्नु न, तपाईँले आजकै अहिलेकै घटना सुनाउनु मलाई। एउटा बुढी आमा 50 रुपियाँ अटो भाडा तिर्न नसकेर बिच बाटोमा अलपत्र परिरहेको अवस्थामा तपाईँले हस्पिटलसम्म पुऱ्याएर आउनुभयो। तपाईँको चाहिँ घरमा आमा हुनुहुन्छ कि नै?
मेरो आमा पनि हुनुहुन्छ, बुवा पनि हुनुहुन्छ,
सबै हुनुहुन्छ। अरू को को हुनुहुन्छ परिवारको सदस्य?
श्रीमती, छोराहरू, छोरीहरू, पछि भाइहरू, बुहारीहरू सबै हुनुहुन्छ।
आफ्नो तपाईँले बाहिर जो वृद्ध बुवा आमालाई चाहिँ सहयोग गर्नुहुन्छ नि, घरको बुवा आमालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? घरको आमा बुवालाई कसरी चाहिँ राख्नु भएको छ? अलिकति त्यहाँ पारिवारिक कुरामा पनि जाउँ न।
मैले मेरो सबैभन्दा ठुलो भने मेरो बा आमा हो। बा आमा मेरो भगवानै हो होइन। हामीले चार धाम गर्छौँ, पूजापाठ गर्छौँ, मन्दिर धाउँछौँ या गर्छौँ, तर घरका बा आमा खुसी छैनन् भने त्यो गर्नु केही अर्थ छैन। म वृद्धाश्रम पनि जान्छु, तेह्रवटाको वृद्धाश्रममा पनि पुगेको हुन्छु हेर्नुहोस् होइन। कहिले वृद्धाश्रम पुगेको हुन्छु, कहिले तपाईँको यो धेरै ठाउँहरूमा जस्तो कुहिरेपानी होइन, मान्छेहरूलाई लगेर गएको हुन्छु। यहाँ जाने बेलामा कहिले वितरण गर्न आफ्नै तर्फ त्योबाट फलफुलहरू वितरण गर्न जान्छु होइन, कहिले दाताहरूलाई है त्यहाँ जानुपर्छ भनेर लगेर जान्छु। जाने क्रममा उहाँहरूको पीडा सुन्छु कि मैले सोध्छु गएपछि, आमा तपाईँलाई के समस्या भयो, छोरो त छ बा विदेश छ भन्नुहुन्छ क्या होइन, छोराछोरी त छन्, छोरीको यस्तो अवस्था छ, टाढा छ, छोरा बुहारी विदेश बस्छन्, के गरौँ भन्नुहुन्छ होइन। यहीँ त्यो टाढा कुरा जाने तेह्रौटे वृद्धाश्रममा जाँदाखेरि दशा अवस्था बहुत दयनीय अवस्था छ हेर्नुहोस्। म पटक पटक गइरहन्छु, अनि मैले भगवान्को दर्जा दिन्छु।
आफ्नो बुवा आमालाई भगवान्को रूपमा किन चाहिँ तपाईँलाई भगवान् लाग्छ आफ्नो बुवा आमा?
बा आमाभन्दा ठुलो अरू केही छैन हेर्नुहोस् संसारमा। जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो, पाल्नुभयो, पोषण गर्नुभयो। आज त्यही बा आमाले देखाएको बाटोमा म हिँडिरहेको छु। एउटा के कुरा के हुन्छ भने छोराछोरीलाई एउटा सम्पत्ति जोड दिने होइन के, छोराछोरीलाई दिने भनेको संस्कार र शिक्षा दिने हो, दुईवटा चिज मात्रै दिनुहोस्। अरू सम्पत्ति त आफै कमाउने खाने हो, लगेर जाने के छ?
यत्र बिल्डिङहरू मान्छेले खडा गरेको छ त लगेर गएको छ कसैले? कसैले गएको छैन। मेरो बाले अहिले पनि भन्नुहुन्छ कि बाबु तेरो गाउँमा जानलाई भिडियोहरू हेर्नु नि रहेछ, अनि त्यो गाउँका दाजुभाइहरूले कुरा गर्नुहुन्छ, देखाइदिनु हुने रहेछ बुढो मान्छे होइन, अनि फोन गर्नुहुन्छ कि खुसी मान्नुहुन्छ होइन।
ए
अनि त्यहाँ धेरैलाई भन्नुहुन्छ मेरो छोरो त यस्तो गर्छ होइन।
ए
अब हिजोको दिनमा मैले नोकरी गर्ने क्रममा पनि त्यहाँ बाजे भन्ने आउने, मेरो बुवा फेरि अब पण्डित पूजापाठ कर्मकाण्ड गर्ने होइन।
ए
अहिले त अब 80 क्रस भइसक्नु भयो, 80 81 82 वर्ष भइसक्नु भयो। जाने अब मसँग त यता बस्न लागिसकेपछि अलिक कम जाने हुन्थ्यो नि त, जागिर गर्न लागिसकेपछि। जागिर भन्ने त छुट्टै किसिमको हुन्छ हेर्नुहोस्। बुवा आउने जाने, ल तपाईँको छोरालाई भनेर काम लगाइदिन पऱ्यो भन्ने फेरि होइन।
ए
मसँग जोडिने भने तल्लै वर्गको दुखी गरिबै हो कि, पहिलेदेखि त्यस्तै भयो हेर्नुहोस्।
ए भनेपछि बुवा पनि तपाईँको कामदेखि सन्तुष्टि हुनुहुन्छ, त्यही नै तपाईँको लागि गर्वको विषय।
मेरो परिवार सब सन्तुष्ट हुनुहुन्छ। हजुर, त्यही हो मेरो कमाइ। मैले
त्यस कारणले नै तपाईँले बुवा आमालाई भगवान मान्नुहुन्छ।
हजुर, मेरो बुवा आमा त मेरो लागि भगवानै हो।
बुवा आमाले बाटो नदेखाएको भए त तपाईँ कहाँ हुनुहुन्थ्यो होला?
उहाँहरूले देखाएको बाटो हो यो। म कहाँ जान्थेँ बा, यतिखेर खाडीको मा 50 डिग्री तापक्रममा बेल्चा चलाउने हुन्थ्यो कि।
अनि बुवा आमाले तपाईँले यो 17 महिना अघि तपाईँ कुनै कम्पनीमा काम गर्नुहुन्थ्यो, त्यहाँ काम गर्दै गर्दाखेरि यस्तो सामाजिक कर्महरू गर्नुपर्छ है छोरा भनेर चाहिँ भन्नुहुन्थ्यो कि नै?
बुवाले त मलाई पहिलेदेखि हो गलत बाटो हिँड्नुहुन्न। बुवाले मलाई सधैँभरि मलाई आशीर्वादै त्यही दिनुहुन्थ्यो, गलत बाटो नहिँड्नु, सम्पत्ति भन्ने त यस्तै हो, कमाछौ गरेका छौ खाछौ होइन, गर्नुपर्छ, हेरेका छस् गरेका छस् भन्नुहुन्थ्यो होइन। विदेश जान्छु भनेर एकचोटि भने रुनुभयो, जाने होइन बा भन्नुभयो होइन।
ए ए बुवा चाहिँ तपाईँ विदेश जान्छु भन्दै गर्दा रुनुभयो।
अनि हजुर रुनुभयो, जाने होइन भन्नुभयो। अनि त्यसपछि बाआमा मैले भने त घर परिवारै खुसी छैन भने त पैसा के गर्ने हो र के कमाएर पनि होइन। अब विदेश गएर म यता घर परिवार पनि असन्तुष्ट हुने, म उता त्यो पीडाले उतै जल्ने भयो भने त के अर्थ रह्यो त, गरेपछि त यहीँ पनि त छ के र होइन,
असन्तुष्टि भएर कमाएको धनको कुनै अर्थ छैन है।
अर्थ छैन।
बुवा आमालाई भगवानको रूपमा हेर्नुहुन्छ, श्रीमतीलाई?
श्रीमती त मेरो जीवनसाथी, उसै उनीहरूले पनि त बाटो लगाउँछन् नि त, गलतलाई गलत राम्रो राम्रो भन्छन् नि त। जबसम्म घरमा यस्तो हुन्छ सर, घरमा एक्लैले गर्छु भनेर कुनै काम हुन्न हेर्नुहोस्। श्रीमान श्रीमती भने एक रथको दुई पाङ्रा हो, म त्यसरी बुझ्छु है। र श्रीमतीलाई नसोधेर मैले घरको बाआमालाई नसोधेर मैले काम गर्दैन होइन, श्रीमतीलाई नसोधेर मैले काम गर्दैन। किन भन्नुहुन्छ भने सल्लाह नलिएर म काम गर्दैन, मैले काम गर्दैन।
ए भनेपछि घरको श्रीमती र बुवा आमासँग नलिएर कुनै काम गर्नुहुन्न, किन
मैले ठुला ठुला हात हाल्न लाग्यो भने मैले गर्दैन।
किन त्यसो गर्नु?
किन त्यो गरिनँ भने मेरो बाआमाको आशीर्वाद पाइनँ भने त मेरो कामै हुन्न नि त। मेरो बाआमा त भगवान् हो, भगवान् हामी मन्दिरमा के गर्नु जान्छौँ हामी त पूजा गर्नलाई त्यहाँबाट होइन भगवान्सँग क्षमा माग्न जाने हो नि त। गल्ती बाबुआमा पनि त गल्ती भएपछि क्षमा गर्ने बाबुआमा हो होइन। अहिले हामीले हाम्रा सन्तानलाई यताउता केही गल्ती गऱ्यो भने ए बाबु नगर है भन्छौँ, पिट्न त पिट्दैनौँ नि, त्यसरी यातना दिँदैनौँ नि।
अब तपाईँको श्रीमती हुनुहुन्छ, घरमा भाउजू हुनुहुन्छ, धेरैको श्रीमतीको अपेक्षा के हुन्छ भने मेरो श्रीमानले लाखौँ रुपियाँ महिनामै कमाओस्, छोराछोरीलाई यो सहरको एउटा महँगो स्कुलमा चाहिँ पढाउन सक्ने त्यो एउटा वातावरण बनोस् होइन, म चाहिँ ढकमक्क झकमक्क भएर चाहिँ हिँड्ने अवस्थाको होस् बनाओस् भन्ने त्यो एउटा सपना हुन्छ, एउटा इच्छा हुन्छ। तर तपाईँले यसरी 2-4 पैसा कमाउनुहुन्छ दिनमा, त्यो 2-4 पैसा पनि कहिलेकाहीँ त आधा उधी त समाजसेवामै लगाइदिनुहुन्छ, निःशुल्क रूपमा मान्छेलाई ओसार पोसार होइन, तेल हाल्नु पर्यो, कसैलाई केही राहत सामग्री लिएर जानु पर्यो। यो गर्दै गर्दाखेरि भाउजू खुसी हुनुहुन्छ त घरमा?
मेरो खुसी छन्, खुसी छन्,
के भन्नुहुन्छ?
खुसी छन्, म आत्मसन्तुष्टि छ। किन छ भन्नुहुन्छ भने इज्जतले का साथ कमाएको होइन, इज्जतका साथ कमाएको आधा टुक्रा रोटी पनि त्यो खान पाए हुन्छ, तर गलत काम गर्ने होइन। मलाई सही पहिलेदेखि गलत काम गरेर कमाउने कसको गर्ने होइन, किनकि मैले काम गर्ने क्रममा, मैले जागिर गर्ने क्रममा अब व्यवसाय व्यापार पनि थियो पहिलेदेखि। कहिले पनि मेरो श्रीमतीले त बरु म एक सरो कपडा लगाउँछु, बरु एक वर्ष दुई वर्षको किन्छु, तर नराम्रो कहिले गर्ने होइन भन्ने यही सुझाव दिन्छु।
म नाङ्गो रहन्छु तर गलत गरेर मलाई ओत लगाउनु पर्दैन भनेर भन्नुहुन्छ।
अहिले पनि धेरै पर्दैन।
त्यति राम्रै श्रीमती, त्यति बुझाकी श्रीमतीलाई आज हाम्रो यो कुराकानी गर्दै गर्दाखेरि जानकारी छ कि छैन यहाँको?
जानकारी यहाँको छैन।
उहाँलाई के भन्नुहुन्छ? अब यो भिडियो पक्कै हेर्नुहुन्छ भने।
अब के भन्नु छ र, अब साथ सहयोग पाइरहेको छु, माया पाइरहेको छु, त्यही हो, अरू के भन्नु छ।
आधी उमेर त कटिसक्यो होइन?
आधी उमेर कट्यो अब।
आधी उमेर पनि यसरी नै माया साथ सहित।
अब आधी उमेर कट्यो। अब यस्तो हुने रहेछ, मैले मेरो आत्माले के भन्छ भन्नुहुन्छ भने, हुन त यो यस्तो हामी भने पवित्र मन ल्याएर हिँड्ने मान्छे हो होइन, समाजसेवा भगवान्लाई साँची राखेर भगवान् मान्ने, हिन्दू र सनातन धर्म मान्ने मान्छे सायद यस्तै गर्दा गर्दै मरिन्छ कि भन्ने जस्तो लाग्छ सर। हेर्नुहोस् है, लामो समय त बाँच्नु आयु छैन कि जस्तो लाग्छ कि
किन
खै किन हो किन म यो पेसामा हिँड्दै गर्दा त्यो उहाँहरूसँग बस्ने, घोलमेल गर्ने, उपचार यताउता अस्पतालदेखि यताउता हिँड्दा हिँड्दा कतिखेर त मन पनि खिन्न हुँदो रहेछ कि सायद यस्तै सेवा मेरो त भन्छु कि यही सेवा गर्दा गर्दै म मर्न पाऊँ भन्छु कि म यही सेवा गर्दा गर्दै मर्न पाएँ म सायद मेरो आत्मा शान्ति पाउँथ्यो, मैले एउटा पुण्य पाउँथेँ जस्तो लाग्छ कि।
दुःख गरेर दुःख गरेर कमाएर पनि आखिर मरेर लाने त केही पनि रहेन होइन?
के छ? केही छैन, केही छैन,
त्यसैले बरु यसरी नै जो मृत्युको मुखमा पुगेको मसान घाटमा चाहिँ होइन, मुसोको दुलामा भएको धानको चामल उठाएर खाइरहेको मान्छेलाई सहयोग गर्न पाए त्यो जतिको अरू के हुन सक्छ होइन?
छैन।
त्यसैले समाजसेवा गर्दा गर्दै मर्न मन छ।
समाजसेवा गर्दा गर्दै मर्न मन छ मलाई।
तपाईँको त्यो इच्छा भगवान्ले पुरा गर्नुहुन्छ हामी यही अपेक्षा गरौँ।
ए यस्तो छ, भगवान्ले त मैले भने त म धर्मकर्म एकदम मान्ने मान्छे हुँ हेर्नुहोस् है। मैले बिहान उठेँ भने म मात्रै होइन, मेरो परिवार सबैले भगवान्लाई पूजा नगरेर होइन, भगवान्को शरण नपरेर म गाडी पनि छुँदैन क्या।
भाइ
म बिहान उठ्छु, उठिसकेपछि मैले भगवान्लाई शरण नपर्दासम्म मैले मेरो आफ्नो गाडी चलान्न हेर्नुहोस्। किन भन्छ मेरो आत्मा भगवान् म एकदम मान्छु, धर्मकर्म मान्छु म।
भनेपछि दैनिकी बिहान उठेर भगवान्लाई पुकार्ने, भगवान्को शरण पर्ने, त्यसपछि मात्रै आफ्ना दैनिकी काम कार्यहरूलाई अगाडि बढाउने।
हजुर,
त्यसो गर्यो भने के हुन्छ?
त्यो गर्दाखेरि एउटा के हुन्छ भने आत्मसन्तुष्टि हुन्छ, पुण्य कमाइन्छ हेर्नुहोस्। अनि मैले बिमारीहरू बोक्ने क्रममा पनि मैले पहिले स्टार्ट गर्नुभन्दा अगाडि पहिला भगवान्लाई को शरणमा परेर बल्ल त्यो बिमारीहरूलाई स्थानमा पुऱ्याउँछु हेर्नुहोस्, अस्पताल केही नहोस् भनेर होइन।
केही नहोस् भनेर। ए
अहिलेसम्म केही भएको छैन। अब जीर्ण रोगी भएका बिचरा एक दुईजना दुई तिनजना तिनजना जति अब बित्नुभयो होइन। उहाँहरूको त अब के गर्ने, आर्थिक अवस्था कमजोर छ हेर्नुहोस्,
तपाईँले उद्धार गरेका व्यक्तिहरू बित्नुभयो?
बित्नुभयो। मैले दुईवटा लासलाई पनि त्यो गरिदिएँ, एउटा पहिला जोडेको थिएँ, एकजना फेरि अब एउटा गाडी एक्सिडेन्ट भएर यो तल चन्द्रेश्वरी पेट्रोल पम्पको अगाडि, जो कि गाडी हेर्ने मान्थेन, खुन खचर भएर कसैले गाडीमा हाल्न मन गर्दैन, मैले त बोकिहाल्छु हेर्नु। एक्सिडेन्ट भएको केसहरू मान्छेले पर्खिन लाग्छ, पहिला उपचार गराउँ, अरू हुँदै जान्छ, तत्काल लगे पो मान्छे बाँच्छ त होइन र। अनि मलाई त अवरोध त धेरै सिर्जना भयो नि त सर, यो गाडी किनिसकेपछि अटो व्यवसायबाट पनि मलाई अवरोधहरू भयो, किनकि मैले प्राय पैसा छैन भने फ्रीमा बोकिदिने, बोक्ने क्रममा कुनै ठाउँहरूमा अटो अब नचिनेर हो या उहाँहरूको अब त्यस्तै गरेर बानी परेर हो, धेरै अटोहरू बिचमा तेर्छाइदिने, मान्छे हाल्न पाइन्न भन्ने एक किसिमको सिन्डिकेट जस्तो लागू गर्न खोज्ने होइन।
भनेपछि तपाईँले निःशुल्क रूपमा सेवा दिन खोज्दै गर्दाखेरि तपाईँलाई रोक्न पनि प्रयास गरियो।
हजुर हजुर हजुर, रोक्न प्रयास गरियो, तर म कसैसँग लडाइँ झगडा यता उता म गर्दैन। म त्यहाँको जनतालाई जानकारी गराइदिन्छु, हेर्नुहोस् मैले यो गरेकोमा होइन तपाईँहरू खुसी हुनुहुन्छ कि बेखुसी हुनुहुन्छ, मलाई यस्तो अवरुद्ध उहाँहरूले गर्नुभयो भनिसकेपछि अब उहाँ जनताहरू मार्फत जाने होला, बिस्तारै बिस्तारै चिन्दै गइसकेपछि अहिले अलिकति सहज भएको छ, नत्र त बिचबिचमा त गाह्रो पनि भयो। अब कसरी
अब मलाई भनिदिनुहोस्, आफ्नो साथीभाइलाई तपाईँले कसरी हेर्नुहुन्छ?
मैले मेरो साथीभाइलाई राम्रो सकारात्मक ढङ्गले हेर्छु, किनकि राम्रो काम गर्ने यस्तो छ, राम्रो मेरा साथीभाइ पनि जस्तो मैले गर्छु त्यस्तै ल गर्नुपर्छ है भन्ने खालका हुनुहुन्छ होइन, सहयोग गर्नुपर्छ भन्नुहुन्छ। अहिले पनि अटो व्यवसायमा पनि म बस्ने बुद्ध अस्पताल यता उता आसपासमा बस्यो भने कोहीले पैसा छैन लगिदिनुहोस्, भन्यो भने लगिदिनुहुन्छ होइन, खुसी लाग्छ।
ए अहिले तपाईँले गरिसकेपछि अरूले पनि सिक्दै हुनुहुन्छ।
हजुर हजुर, कहिले उता जस्तो कोही चोकमा जाने हुनुहुन्छ भने कोही तल ट्राफिकतिर जाने हुनुभयो लगिदिनु, कोही पैसा छैन भने त्यो बिमारीको भरि निःशुल्क ल्याइदिनुहोस् है, गरिदिनुहोस् है भनेर मैले धेरैचोटि सामाजिक सञ्जालहरू पनि मेरो फेसबुक मार्फत पनि हालेको छु।
ए अँ अँ अँ
मान्नुहुन्छ, गर्नुहुन्छ होइन, गर्नुपर्छ भने।
भनेपछि तपाईँले गरिरहेको सेवा देखेर अब केही अरू थप तपाईँका सहकर्मी साथीहरूले पनि त्यसरी सेवा दिन थाल्नु भएको छ।
हजुर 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 भनेपछि गरिदिनुहुन्छ। ल त्यहाँबाट ल्याइदिनुहोस् त भन्छु, त्यो मान्छेलाई म टाढा गएँ भनेपछि त्यो ल्याइदिनुहोस् त भनेपछि ल पैसा बरु म दिउँला भन्छु होइन, उहाँहरूसँग पैसा नल्याउनु होला, पैसा म दिउँला भन्छु।
ए ए ए
आउनुभयो भने कति दिने पैसा भने भर दिनुहोस् भन्नुहुन्छ, आत्मसन्तुष्टि हुन्छ हेर्नुहोस्।
ए भनेपछि आफूले भ्यायो भने ठिकै छ, आफूले नभ्याए पनि अरूलाई भनेर भए पनि
हजुर, दुई चारजना भने मान्नुहुन्छ,
त्यस्ता व्यक्तिहरूले उद्धार गर्ने है।
गर्नुहुन्छ।